आदिल आलमको 4 विकेट, कुशल भुर्तेलको डबल विकेट मेडन ओभर र नेपालको फर्स्ट एभर वेस्ट इन्डिजसँगको टेस्ट नेसनसँगको सिरिजमा नै फर्स्ट एभर सिरिज भिक्ट्री हामीले हिस्टोरिक भिक्ट्री रेजिस्टर गरेको छौँ र टेस्ट नेसनलाई दुईचोटि हराइसकेको छौँ हामीले यो सिरिजमा। एकदमै खुसी छु म। त्यो इन्डियनहरूले भन्छन् नि, एउटा कुरा हामीले सुनेको छौँ, "दिल गार्डन गार्डन हो रहा है" भनेर। दिल गार्डन गार्डन भइरहेछ साँच्चीकै। म एकदमै ओभरवेल्म छु यो टिमको पर्फर्मेन्सले गर्दाखेरि। मैले जे भनेको थिएँ अघिल्लो म्याच पछाडि त्यही नै भयो, इम्प्रुभमेन्ट पनि त्यही नै भयो। ठ्याक्कै मैले भनेको बलिङमा एकदमै राम्रो भएको थियो, ब्याटिङ इम्प्रुभ गर्नुपर्छ भनेर ब्याटिङमा इम्प्रुभमेन्ट भयो। पुरै सबैको इम्प्रुभमेन्ट भएन, तर जे होस् ओभरअल नेपालको ब्याटिङमा इम्प्रुभमेन्ट भयो। आउने बित्तिकै फेरि कुशल भुर्तेल त आउट भइहाले, रोहित पौडेल आउट भइहाले, तर आसिफ एउटा यस्तो आउट अफ फर्म रहेको प्लेयर, कति टाइमदेखि आउट अफ फर्म रहेको प्लेयरलाई हामीले आज यति राम्रो खेलिरहेको देख्यौँ। र सन्दीप जोरा त पहिलेदेखि नै फर्ममा थिए। सन्दीप जोरालाई 4 नम्बरमा लिएर आउनुपर्छ भनेर मैले भनेकै थिएँ। सन्दीप जोरा 4 नम्बरमा आएनन्, 5 नम्बरमा आए, तर जे भए पनि सन्दीप जोराले एकदमै बवाल खेले। यो आसिफ शेखले त्यो अवार्ड पाएपछि अथवा आसिफ शेखले सन्दीप जोराभन्दा धेरै रन बनाएपछि सन्दीप जोराको तारिफमा चाहिँ केही वर्ड्सहरू चाहिँ कमी हुन भएन। किन भन्दाखेरि सन्दीप जोराको पर्फर्मेन्स पनि इक्वली इम्पोर्टेन्ट थियो जति आसिफ शेखको, अझ बढी इम्पोर्टेन्ट थियो म भन्छु। किन भन्दाखेरि सन्दीप जोराले आए पछाडि जब आसिफ शेखले एक्लै रन बनाइरहेको थियो त्यो बेलामा त्यति स्टेबिलिटी थिएन नेपालको ब्याटिङ अर्डरमा, तर सन्दीप जोराले रन बनाउन थाले पछाडि स्टेबिलिटी आयो र नेपालले त्यति धेरै रन बनाउन सफल भयो। र आसिफ शेख त्यति आउट अफ फर्म रहेको प्लेयरलाई हामीले चौका छक्का हानेको पनि देख्यौँ, बाउन्ड्री कटाएर लामो छक्का हानेको पनि देख्यौँ, के अरे ग्याप निकालेको पनि देख्यौँ र बाउन्ड्री हाने पछाडि सिङ्गल डबल गरेको पनि देख्यौँ, जुन चाहिँ एकदमै रेयर हो मेरो ओपिनियनमा। किन भन्दाखेरि आसिफ शेख एउटा पर्सन, आसिफ शेखको मात्र कुरा गर्नुपर्दा उनले बाउन्ड्री हान्छन् भने पनि बाउन्ड्री हाने पछाडि डट बल खेल्छन् अथवा फेरि बाउन्ड्री हान्ने कोसिस गर्छन्, तर बाउन्ड्री हानेर सिङ्गल डबल गरेको चाहिँ एकदमै रेयर थियो र त्यो आज हामीले देखियो, एकदमै राम्रो कुरो हो त्यो। अब यो दसैँको टाइममा नेपाली क्रिकेट फ्यान्सहरूलाई योभन्दा राम्रो गिफ्ट के नै हुनसक्छ र? र जुन हामीले यो सिरिजलाई जेन्जीहरूको नाममा डेडिकेट गरेको छौँ, यो जेन्जीहरूको जुन हामीले हाम्रो मार्टियर्सहरूले गर्दाखेरि हामीले नयाँ नेपाल पाएको छौँ हामीले भन्न सक्छौँ, त्यो के अरे जेन्जीहरूको लागि योभन्दा राम्रो डेडिकेटेड भिक्ट्री के नै हुनसक्छ र? र इन्टायर नेपाली कम्युनिटीको लागि, इन्टायर नेपाली कम्युनिटी जति पनि त्यहाँ बाहिर बस्नुभएको छ, युएईमा बस्नुभएको छ, सबैजना हेर्न आउनुभएको छ, त्यो मान्छे त्यो सबै नेपालीहरूको लागि योभन्दा बेटर रिजल्ट, बेटर गिफ्ट के हुनसक्छ र पुरै नेपाललाई नै योभन्दा बेटर गिफ्ट के हुनसक्छ र क्रिकेट टिमले दिन सक्ने यस्तो राम्रो सिरिज विन? मैले पहिले भनेको थिएँ यो टिमलाई हामीले सिरिजमा हराउन सक्छौँ र म 3-0को कुरा त गर्दिनँ, तर सिरिजमा चाहिँ हामीले सिरिज विन चाहिँ निकाल्न सक्छौँ भनेर त्यो सिरिज विन निक्ल्यो पनि, मैले भनेको कुरो राइट पनि भयो। यो वेस्ट इन्डिजको टिम नेपालको टिमको अगाडि एकदमै कमजोर देखियो जब नेपालको टिममा प्लेयर्सहरू फर्ममा आएको थिए। अब यो भिडियो म एकदमै लामो हुनसक्छ अथवा के हुनसक्छ, मैले बोल्दा बोल्दै म नरोकिन सक्छु, तर के हो भन्दाखेरि म आज एकदमै ओभरवेल्म छु, एकदमै यो नेपालको यो 90 रन, सानो भिक्ट्री पनि होइन, 90 रनको भिक्ट्री वेस्ट इन्डिजसँग। नेपालले वेस्ट इन्डिजलाई अराउन्ड 84 रनमा अल आउट गरेर 90 रनको भिक्ट्री निकालेको छ। योभन्दा ठुलो भिक्ट्री के हुनसक्छ टेस्ट नेसनको अगेन्स्टमा र योभन्दा ठुलो अचिभमेन्ट के हुनसक्छ वर्ल्ड कप क्वालिफायरमा जानुभन्दा अगाडि? योभन्दा राम्रो प्रिपरेसन के हुनसक्छ वर्ल्ड कप क्वालिफायरमा जानुभन्दा अगाडि? नेपालको टिमको जुन त्यो मोराल भनौँ अथवा के भनौँ, जुन अब अस्ट्रेलिया सिरिज त्यति राम्रो नभएपछि अलिक कम भएको होला, यो सिरिज जितेर वर्ल्ड कप क्वालिफायरमा जाँदाखेरि मोराल कस्तो हुन्छ र नेपाली टिमको प्लेयरहरूले कति राम्रो खेल्छन्। वर्ल्ड कप क्वालिफायर हामी 100% पक्कै पनि क्वालिफाई गर्छौँ भनेर थाहा छ, तर यो सिरिज जिते पछाडि प्लेयरहरू फर्ममा आए पछाडि अब म भन्न सक्छु वर्ल्ड कपमा हामी 100% जाँदैछौँ 2026को वर्ल्ड कपमा भनेर। र यो म्याचमा पोजिटिभ्सहरू धेरै थिए, अब के के मात्र डिस्कस गर्नु। आसिफ शेखको यो कति टाइम पछाडिको 50 र एकदमै राम्रो स्कोर, सन्दीप जोराको राम्रो स्कोर र त्यो पछाडि गएर आदिल आलमले लास्टमा आएर फिनिसिङ पनि राम्रो गरे, त्यो पनि एकदमै राम्रो। र बलिङ गर्न हामी पहिला जब उत्र्यौँ त्यो पछाडि फर्स्ट ओभर नै दिपेन्द्र सिंह ऐरीबाट स्टार्ट गर्दाखेरि, करण केसीबाट स्टार्ट गर्दाखेरि पहिला सुरुमा नै हामीले रन नै दिएनौँ। हामीले 2-3 ओभरमा 3 रन बाहेक दिएको थिएनौँ, तर विकेट झर्न सकेको थिएन। तर जब विकेट झर्न थाल्यो, 2 विकेट झऱ्यो, हामीले पावर प्लेको एन्डमा अराउन्ड 17-18 रनमा नै वेस्ट इन्डिजलाई पावर प्लेमा रोकेको थियौँ। त्योभन्दा पावर प्लेको बेटर हामीले बलिङ कति के गर्न सक्छौँ पावर प्लेमा त्योभन्दा राम्रो। र हामीले त्यो जब हामीले त्यो मोमेन्टम लियौँ बलिङबाट, हामीले विकेटहरू झार्दै गयौँ, त्यो मोमेन्टमलाई हामीले लुज गरेनौँ, त्यो मोमेन्टमलाई अझ क्यारी गर्दै हामीले विकेट्सहरू लिँदै गयौँ, रनहरू डिफेन्ड गर्दै गयौँ, रन हान्न नै दिएनौँ, सिङ्गल डबल पनि दिएनौँ, बलिङ त्यतिकै राम्रो, फिल्डिङ त्यत्तिकै राम्रो र फिल्डमा त्यो माइन्डसेट एक्टिभनेस त्यो पनि त्यत्तिकै राम्रो। कुशल भुर्तेलको त्यो त्यति राम्रो क्याच आउट कसरी भन्नलाई कसरी मिस गर्न सकिन्छ, त्यस्तो राम्रो क्याच आउट र गुलसन झाको बाउन्ड्रीमा त्यति राम्रो क्याच आउट र पछि लास्टमा गएर करण केसीको क्याच आउट, कुशल भुर्तेलले गरेको क्याच आउट, कति मात्र फिल्डिङमा हामीले यति राम्रो गऱ्यौँ, बलिङ पनि यति राम्रो गऱ्यौँ र ब्याटिङ पनि केही प्लेयरहरूको राम्रो भएन, तर ओभरअल टिमको ब्याटिङ एकदमै राम्रो भयो। हाम्रो तिनै साइडमा नै राम्रो भयो यो म्याचमा म भन्छु। यो जुन हामीले भिक्ट्री जिते पछाडि नराम्रो पार्ट चाहिँ कभरअप हुन्छ भनेर भन्छौँ, तर नराम्रो पार्ट यो म्याचमा डिस्कस गर्नुपर्ने नराम्रो पार्ट खासै केही पनि थिएन। ब्याटिङ पनि राम्रो गयो, फिल्डिङ एकदमै राम्रो भयो, बलिङ एकदमै राम्रो भयो। हामीले वेस्ट इन्डिजलाई 84मा अल आउट गऱ्यौँ। त्योभन्दा बेटर रिजल्ट, त्योभन्दा बेटर गिफ्ट दसैँको लागि यो सबै नेपालीहरूलाई के हुनसक्छ। यो एउटा कुरो त प्लेयरहरूलाई हामीले thank गर्छौँ, सबैलाई thank गर्छौँ। एउटा thank गर्नुपर्ने मान्छे भनेको चाहिँ स्टुवर्ट ल पनि हुन्। हाम्रो पहिला मोन्टी देसाईको जुन त्यो हाम्रो एरामा थियो, त्यो बेलामा मोन्टी देसाईले पनि हामीलाई धेरै म्याच जिताए, धेरै अचिभमेन्टहरू ल्याएर दिए। तर मोन्टी देसाईको एउटा डिफेन्सिभ अप्रोच थियो भने अहिले स्टुवर्ट लको अट्याकिङ अप्रोच छ। स्टुवर्ट लले हाम्रो प्लेयरहरूलाई के सिकाएर पठाएको छन् भन्दाखेरि एउटा मोमेन्टम हामीले पाइसके पछाडि, विकेट लिनलाई मोमेन्टम पाइसकेपछि त्यो मोमेन्टमलाई लुज नगरिकन विकेट लिन कन्टिन्यू गर्नु पऱ्यो, ब्याटिङमा पनि त्यस्तै गर्नु पऱ्यो, मोमेन्टमलाई कन्टिन्यू गर्नु पऱ्यो, अट्याकिङ क्रिकेट खेल्नु पऱ्यो भनेर सिकाइरहेका छन् उनले। र अस्ट्रेलियन माइन्डसेट भनेर यत्तिकै हामीले भनेको होइनौँ, अस्ट्रेलियन माइन्डसेटले साँच्चीकै काम गर्न सक्छ र अस्ट्रेलियन माइन्डसेटले नेपालको प्लेयरहरूलाई धेरै राम्रो सिकाउन सक्छ। र अर्को thank गर्नुपर्ने कुरा भनेको वेस्ट इन्डिज क्रिकेट बोर्डलाई पनि हो। वेस्ट इन्डिज क्रिकेट बोर्डले यस्तो बिजी स्केड्युलमा जहाँ उनको सिनियर प्लेयरहरू अब केही दिनमा इन्डियासँग टेस्ट म्याच खेल्नेवाला छन्, त्यो बेलामा एउटा भनौँ सिपिएलको स्टार्सहरूलाई राखेर यो एउटा टिम बनाएर आफ्नो सिनियर टिमको नाम दिएर नेपालसँग यसरी तिनवटा म्याचको सिरिज खेल्न पठाउनु यो भन्दा बेटर अब हामीलाई कुनै पनि टेस्ट नेसनले हेल्प गरेको छ भने मलाई थाहा छैन। योभन्दा बेटर कुनै पनि टिमले हामीलाई हेल्प गरेको छ भने त्यो मलाई थाहा छैन। वेस्ट इन्डिज क्रिकेट बोर्डलाई एकदमै धेरै thank you र यो जुन टाइम निकालेर यति प्लेयर्सहरूलाई पठाइदिनु भयो, यो प्लेयर्सहरू पनि साँच्चीकै नेपालको टिमको प्लेयर्सहरूभन्दा, नेपालको स्क्वाडभन्दा कमजोर त हो, तर नराम्रो स्क्वाड भन्ने होइन, नराम्रो प्लेयर भन्ने होइन, सिपिएलका स्टार प्लेयरहरू हुन् र हामीले हराएको, हामीले आउट गरेको, हामीले भन्नाले हामीले त्यो जसको अगेन्स्टमा ब्याटिङ गऱ्यौँ, चौका छक्का हान्यौँ, त्यो नराम्रो प्लेयर्सहरू होइनन्, एक्सपिरियन्स भएको प्लेयर हो, तर जस्ट इन्टरनेसनल क्रिकेटमा चाहिँ डेब्यू गर्न बाँकी, त्यही भएर हामीलाई सजिलो भएको छ, हामीसँग एक्सपिरियन्स धेरै छ इन्टरनेसनल क्रिकेटमा, त्यही भएर हामीले सिरिज पनि निकाल्यौँ। र अब भोलिको म्याचमा हामीले के गर्नुपर्ने भन्दाखेरि यसै गरी अट्याकिङ क्रिकेट खेलेर तिनटै डाइमेन्सनमा एकदमै राम्रो पर्फर्म गरेर 3-0 भिक्ट्री गर्ने यो सिरिजमा, यो मात्र हाम्रो एक मात्र लक्ष्य हुनुपर्छ। र स्टुवर्ट लले पनि यो जुन आज हामीले अट्याकिङ क्रिकेट खेल्यौँ, एक साइडमा ब्याटिङमा पनि हामीले अट्याक गर्दै गयौँ, पिचले जुन डिमान्ड गरेको थियो त्यति रन हामीले बनायौँ र बलिङमा आए पछाडि पनि एकचोटि हामीले रन दिएनौँ र विकेट झर्न थाले पछाडि विकेट कन्टिन्युसली दिन थाल्यौँ, त्यो एकदमै राम्रो थियो। दुवै साइडमा अट्याकिङ क्रिकेट खेल्यौँ र फिल्डमा चाहिँ एकदमै एक्टिभ भयौँ र एकदमै अट्याकिङ खेल्यौँ। अब मैले मेन्सन गरिसकेँ कुशल भुर्तेलको पहिलो क्याच, त्यो पछाडि गुलसन झाको बाउन्ड्रीमा त्यो फेनोमेनल क्याच र करण केसीको लास्टको क्याच, कुशल भुर्तेलको फेरि बाउन्ड्रीमा क्याच, कति मात्र छ। हामीले जे होस् रनआउटहरू चाहिँ एक दुईवटा मिस गऱ्यौँ, डाइरेक्ट हिट मिस गऱ्यौँ, तर त्यो पनि हाम्रो अब कभरअप भन्नाले इम्प्रुभ हुन्छ अघिल्लो म्याचमा, पछिल्लो म्याचमा। र हाम्रो फिल्डिङ चाहिँ एकदमै बवाल भएको थियो र बलिङ पनि एकदमै दामी भएको थियो र ब्याटिङ पनि राम्रो भएको थियो। त्यही भएर हामीले टिम तिनटै डाइमेन्सनमा कब्जा गऱ्यौँ यो म्याचको भनौँ र तिनटै डाइमेन्सनमा कब्जा गरेर यो म्याचलाई हामीले जित्यौँ। के अरे, प्लेयर अफ अब यो म्याचमा राम्रो राम्रो प्लेयरहरू कसले पर्फर्म गर्यो भनेर भन्दाखेरि धेरै प्लेयरहरू छन्, सबैले राम्रो पर्फर्म गरे, तर एज अ होल हाम्रो टिमले एकदमै राम्रो पर्फर्म गर्यो, टिम गेम खेल्यो र यो वेस्ट इन्डिजको टिमलाई फेरि अर्को म्याच हरायो र सिरिज विन निकाल्यो। योभन्दा बेटर केही हुन सक्दैन र भोलिको म्याचमा पनि हामीले फेरि जित्न सक्नुपर्छ र 3-0 भिक्ट्री निकाल्नुपर्छ। यो नै मेरो विस हो। र क्रिकेटको भिडियो म बनाइ नै रहन्छु र क्रिकेटको भिडियो हेर्नको लागि यो भिडियोलाई पनि लाइक गरिदिनु होला र आफ्नो ओपिनियन के के छ, यदि तपाईँले भिडियो हेरिरहनु भएको छ भने कमेन्ट चाहिँ पक्कै गर्नुहोला, जे भए पनि कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि क्लिक गर्नुहोला र यस्तै क्रिकेटको रिलेटेड भिडियोजहरू फ्युचरमा आउने नै वाला छ। हस्, thank you.